नमस्कार साथीहरू, आज चाहिँ 2082 साल वैशाखको 15 गते नेप्से इन्डेक्स 14.58 अङ्कले घटेर 2647मा गएर बन्द दिएको छ। र नेप्सेको आजको यो डाउन मुभ पछि चाहिँ हामी नेप्सेमा बाई, सेल, होल्ड कुन अवस्थामा बस्नुपर्छ र डिफ्रेन्ट सेक्टर्सहरूको के छ अवस्था टेक्निकली र त्यहाँ चाहिँ कसरी कसरी हाम्रो ट्रेड सेटअप गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले यो भिडियोमा अगाडि अब डिस्कस गर्नेछौँ। डिफ्रेन्ट टेक्निकल टुलको युज गरेर चाहिँ मैले नेप्सेको डेली मार्केट अपडेट गर्नेछु। सधैँ चाहिँ हिजोको मेरो एनालिसिस आएन, म अलिकति बाहिर बिजी पनि थिएँ र हिजो खासै सिग्निफिकेन्ट नेप्सेको त्यस्तो केही हाम्रो एनालिसिस चेन्ज हुने जस्तो मुभ थिएन, तर आज एउटा इम्पोर्टेन्ट सपोर्ट ब्रेकडाउन गरेको छ। त्यसपछि चाहिँ आज चाहिँ अलिकति यो कुराहरू डिस्कस गर्न इम्पोर्टेन्ट छ भनेर मैले आज भिडियो बनाएँ। र अब यो नेपाल स्टक एक्सचेन्जको वेबसाइटको डेली मार्केट अपडेट हेरौँ। यहाँ चाहिँ एरिया ग्राफ पब्लिस हुन्छ। आज 11 बज्ने बित्तिकै के एउटा टप लगायो 2675मा होइन, त्यसो डबल टप जस्तो बनाएर डाउनफल हुँदै लोवर लो लोवर हाई बनाउँदै मजाले घट्दा घट्दै घट्दा घट्दै नै बन्द दिएको छ। यसरी आज 78वटा कम्पनीमा वृद्धि देखियो भने 167वटा कम्पनीमा केही गिरावट देखिएको छ होइन। अनचेन्ज आज जिरो रहेको छ। टप गेनर्सहरू भने एनएमआइसी, क्रेस्ट होइन, यो डिभेन्चरहरू भयो, बिएचपिएल 10%को सर्किट हानेको छ, नर्मल कुरा हो होइन। माइक्रो लाइफ इन्सुरेन्स विगतमा जिएमएलआई पनि 2500 पुगेको थियो, एकदम नर्मल कुरा। टप लुजर्समा यो डेभलपमेन्ट ब्याङ्क रहेछ होइन, खेलाडीले चलाएको स्यापडिबेल, युबिसिएल विगतमा टप गेनर्स आइरहेको थियो नि त, एउटा नर्मल प्रफिट बुक पनि हुन पायो। अब के होला त्यो भनेर त हामीले भिडियोमा डिस्कस गर्ने नै छौँ। टिभिसिएल हेऱ्यो भने 4%, एमएचएल, एसजिएससी। टप टर्नओभर हेऱ्यो भने एनजिपिएल, रादी, युपिसिएल, एचआइडिसिएलपी, एसएचपिसी होइन। टप भल्युम हेऱ्यो भने एनजिपिएल, एचआइडिसिएलपी, युपिसिएल, निफ्रा, एसएसएचएल। टप ट्रान्जेक्सन्स हेऱ्यो भने एनजिपिएल, युपिसिएल, निफ्रा, एचआइडिसिएल, एएचपिसी। 8 अर्बको भल्युम आएको छ होइन। ओभरअल घट्दाखेरि अलिकति कम आउँछ, बढ्दाखेरि 11 अर्ब देखिन्छ होइन, घट्दाखेरि 7-8, यो नर्मल हो नेप्सेमा होइन, पहिलेदेखि देखिरहेको कुरा हो। यसमा खासै हामीले भन्नुपर्ने कुरा केही छैन। र टप टर्नओभर र टप भल्युममा मैले के एउटा भन्न चाहन्छु भन्दाखेरि चाहिँ टप टर्नओभर र टप भल्युममा स्क्रिप्टहरू परिरहेछन् भनेपछि त्यो खेलाडीले खेलाएको त पक्कै पनि हो होइन, तर त्यो भन्दैमा त्यो बाईको लागि सुइटेबल छ भन्ने कुरा हुँदैन, त्यो सेलको लागि पनि सुइटेबल हुनसक्छ, बुझ्नुभयो। जहिले जहिले स्क्रिप्टमा ड्राई भल्युम हुन्छ नि त्यतिखेर अपरेटरको एकुमुलेसन हुन्छ कि, अनि जुन बेला भल्युम हाई देखिन्छ नि त्यतिखेर चाहिँ रिटेलर्सहरूको चाहिँ त्यहाँ पार्टिसिपेसन देखिन्छ कि, भनेको अहिले हाई भल्युम टप ट्रान्जेक्सन होइन, टप टर्नओभरमा परेको भनेको त्यहाँ रिटेलर्सहरूले चाहिँ मजाले महँगोमा किनिरहेको छन्, त्यहाँ चाहिँ अपरेटरले भिडाउने चान्स चाहिँ धेरै हुनसक्छ। त्यस्तो हुन्छ नै भनेको होइन, तर त्यसको बारेमा चाहिँ तपाईँले एकदम ख्याल राख्नु पर्यो, एकदम स्टडी गर्नु पर्यो होइन मार्केट सेन्टिमेन्टको है। र अब आजको सब इन्डेक्सहरूको अवस्था हेरौँ होइन, को कसो के के लिडर रह्यो भनेर। ट्रेडिङ इन्डेक्स 0.42 ठिकै हो होइन। आज चाहिँ फाइनेन्स इन्डेक्स 1.40ले बढेको छ होइन। विगतमा पहिला जब फाइनेन्स इन्डेक्समा चाम देखिन्थ्यो त्यतिखेर चाहिँ बजार घट्दाखेरि फाइनेन्स इन्डेक्स बढेको देखिन्थ्यो। अब आजबाट चाहिँ त्यस्तो केही सुरु भएको हो कि जस्तो लाग्छ होइन। फाइनेन्सको चार्टमा पनि अहिले गएर हेर्नेछौँ त्यो ट्रेन लाइनको ब्रेकआउट भयो कि नै, के कस्तो छ अवस्था भनेर। आजको बजारको गिरावटको लिडर चाहिँ इन्भेस्टमेन्ट इन्डेक्स रहेको छ। विगतमा धेरै बढेको थियो नि त, यति घट्नु त स्वाभाविक पनि हो। अरू सबै एभरेज छ है, त्यस्तो केही पर्फर्म राम्रो सुरुबाट नै नेप्सेमा गर्न सकेको छैन, तिनीहरूमा अपरेटर पनि नलागेको भएर होला। टेक्निकल चार्टतिर लगाउँ नेप्सेको होइन। आज चाहिँ यसरी अप्पर बिग फर्म भएको, अप्पर रिजेक्सन फर्म भएर केही बियरिस क्यान्डल बनेको छ होइन, नर्मल। र डाउ थ्योरी सिम्पल हेऱ्यो भने पनि लोवर हाई बनेर लोवर लो बन्नतिर लागेको छ, इम्पोर्टेन्ट सपोर्ट ब्रेक गरेको छ। मेरो लास्ट भिडियो तपाईँले हेर्नुभएको छ भने मैले यही कुरा गरेको छु है, कि त अलिकति यहाँ माथि आएर हेड एन्ड सोल्डर फर्म गरेर तल जान्छ, कि त अब यहीँबाट गयो होइन, धेरै माथितिर फसाएन। अब हामीले हेर्नुपर्ने रिजन भनेको मैले विगतमा लगभग यो कुरा भनिरहेको कहिले हो भन्दाखेरि यो क्यान्डल भन्दाखेरि है एक महिना हुन लाग्यो होला मैले कुरा भन्न लागेको, ठ्याक्कै यहाँनिर 2609 8सम्मको एउटा लिङ्क 2608 9तिर चाहिँ नेप्से आएर मजाले यहाँबाट चाहिँ माथि जाने सम्भावना प्रबल छ। टार्गेट कहाँको भन्दाखेरि चाहिँ लगभग यो पुरानो एउटा साइकोलोजिकली इम्पोर्टेन्ट रेजिस्टेन्स पोइन्ट थियो नि त, यसको ब्रेकडाउन भएपछि फेरि यही है 2795 अथवा 2800 भनौँ न, ठ्याक्क यस्तो टाइपको मुभ चाहिँ अब प्रबल छ। मैले लास्ट भिडियोमा चाहिँ यहीँबाट पनि माथि सक्ने होइन, दुई चारवटा अलिकति धेरै हजुरलाई चाहिँ देखाएको थिएँ कि सिनेरियो कस्तो हुन सक्ला भनेर, तर आजको यो ब्रेकडाउन पछि चाहिँ यो सिनेरियो यस्तै हुने हो भनेर चाहिँ एउटा प्रबल भइसक्यो। अब यहाँबाट चाहिँ यसलाई ब्रेकआउट गरेर माथि जान्छ कि तलतिर आउँछ त्यो त्यतिखेर थाहा हुन्छ होइन। अहिलेलाई चाहिँ नेप्सेको यो मुभ हो है।
मलाई एउटा साथीले हावा पनि भन्नुभएको थियो त्यो एनालिसिस लास्ट भिडियो हेरेर, र आजको नेप्सेको मुभ पछि चाहिँ को के हावा साबित भयो थाहा नै भयो होला होइन। अब विगतमा यो कुर्नेछौँ है। अब यो कुरा यो जुन मैले एन्टिसिपेसन दिएको छु यो ट्रु भइसकेपछि चाहिँ तपाईँले यही भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुन्छ है। अहिलेलाई चाहिँ मेरो चाहिँ यस्तो टाइपको देखेको छु। बरु इन्डिकेटर्सहरूले के के भन्छन् हेरौँ होइन। आरएसआईले केही मोमेन्टम लुज देखाइसक्यो होइन, लोवर लो बम गरेर मजाले तल घटेको छ र आरएसआईले पनि यहाँबाट राम्रै घट्ने सम्भावना चाहिँ देखायो। स्टोचास्टिक आरएसआईले पनि बाई क्रसओभर दिएको त हो, तर फेरि सेल क्रसओभरमा परिणत पनि भयो, मोमेन्टम लुज पनि गर्यो, फेरि तलतिर जाने सम्भावना नै देखायो होइन। इन्डिकेटर अलिकति ल्यागिङ हो कि ढिलो भन्छन्, मैले त सुरुमै भनिदिएको थिएँ होइन। बलिङ्गर ब्यान्ड्स हेऱ्यो भने आज मिडल ब्यान्डलाई रेजिस्टेन्स फेस गरेर तल झरेको छ होइन। यसले चाहिँ बजारमा मोमेन्टम लुज भयो होइन, बियर बजार जस्तो हुन्छ नि, लोवर हाई लोवर लो बन्छ, त्यसको सम्भावना चाहिँ एउटा कन्फर्म भयो भनेर देखाउने गर्छ होइन। यो बलिङ्गर ब्यान्ड मात्रै हेरेर चाहिँ हामीले ट्रेड गर्नु पक्कै पनि मिल्दैन। मैले पुरानो भिडियोमा पनि भनेको थिएँ, कतिले तपाईँलाई चाहिँ मिडल ब्यान्ड ब्रेकआउट हुन साथ इन्ट्री गर्नु होला भन्छन् होइन। ब्रेकआउट त भयो, ब्रेकडाउन पनि भयो, के ठुलो कुरा भयो र यहाँ पनि त ब्रेकआउट गरेर सँगसँगै चलिरहेको थियो होइन। यसले बजारको ओभरअल सिनेरियो भन्ने हो कि मिडल ब्यान्ड भनेको मुभिङ एभरेज 20 हो, 20 डेजको औसत एभरेज प्राइस चाहिँ बजारमा के चलिरहेको छ भनेर मिड टर्ममा बुलिस कि बेरिस देखाउने काम मात्र हो। यसको भरमा ट्रेडिङ चाहिँ नगर्नु होला। मुभिङ एभरेज 9 डेज पनि सिम्पल इन्डिकेटर हो, यसले सर्ट टर्ममा बजार बुलिस कि बेरिस भनेर भन्छ। ठ्याक्कै 9 डेजमा यसरी सप्लाई लिएर रेजिस्टेन्स बेस गरेर तल झरेको छ। अब सर्ट टर्ममा पनि डाउन ट्रेन्ड कि कन्टिन्यू भएको चाहिँ यसले देखाउँछ होइन। त्यो सबैले हेर्ने कुरा हो, सबैले देख्न नसक्ने कुरा चाहिँ प्राइस एक्सन हो। त्यो मैले 2600 हजुरलाई अब 8 भनिदिएको छु के अरे 2610 सम्मको एउटा अझै फल देख्न सकिन्छ भनेको अझै 40 पोइन्टको फल चाहिँ एक्सपेक्टेड छ है। अब आजको यो रातो क्यान्डल हेरेर भोलि कति रिटेलर्सहरूले हाम्रो साधारण लगानीकर्ताले चाहिँ फियरमा बेच्नुहुन्छ, त्यो थाहा भएकै कुरा हो। सधैँ त्यसरी नै फियर र ग्रिड हेरेर मार्केट चलिरहेको हुन्छ है। सुपर ट्रेन्ड हेऱ्यो भने आज ठ्याक्क सुपर ट्रेन्डमा सपोर्ट छ, भोलिको दिन ब्रेकडाउन दियो भने सुपर ट्रेन्डले सेल सिग्नल दिनेछ। मैले चाहिँ खास चाहिँ प्रिफर गर्दिनँ सुपर ट्रेन्ड युज गरेर तपाईँले ट्रेड गर्नु भनेर होइन। बरु स्क्रिप्टमा चाहिँ अलिअलि केही मिल्न सक्छ होइन, तर इन्डेक्सहरूको एनालिसिस हेऱ्यो भने सुपर ट्रेन्डले खासै काम गर्दैन। हजुरले आफै प्र्याक्टिस गर्नु न, ब्याक टेस्ट गर्नु, हजुरलाई ठिक लाग्छ भने त्यही हिसाबले गर्नु होला होइन। मेरो पर्सनल युज छैन। नेप्सेको यो यति नै हो है, मैले भन्नुपर्ने, धेरै भन्नुपर्ने कुरा छैन। सब इन्डेक्स हेरौँ है, इन्भेस्टमेन्ट हेऱ्यो भने चाहिँ अलिकति मेरो इन्टरनेट स्लो छ, त्यसको लागि चाहिँ सरी। टार्गेट त यहाँ सेट गरेको थियौँ होइन, अब जसले पनि यहाँनिर सेट गर्छन् त्यो थाहा भएकै कुरा हो होइन। इम्पोर्टेन्ट रेजिस्टेन्स पोइन्ट, त्योभन्दा पहिला यहाँ एउटा हामीले के देख्न सक्छौँ भन्दा सुटिङ स्टार क्यान्डल देख्न सक्छौँ। यो क्यान्डल देखेर मैले यहीँनिर नै अब यसको यात्रा टुङ्गिन सक्ने सम्भावना प्रबल हुनसक्छ है भनेको थिएँ है। एनआरएन र सिएसडिसी जस्ता कम्पनी जुन अपरेटरले अलि लामै समयदेखि चलाइरहेको थिए होइन, त्यस्तो कम्पनीमा अलिकति भन्न सकिन्न होइन। तर हाई क्याप कम्पनी निफ्रा एचआइडिसिएल जस्तो उडेका थिए होइन, त्यहाँ चाहिँ अब यहाँबाट चाहिँ केही गिरावट आउन सक्छ कि अब भन्ने थियो। यहाँनिर एउटा तिनवटा रिजेक्सनको क्यान्डल देखेर मैले तपाईँलाई यहाँनिर सेल गर्ने एउटा सुझाव पनि दिएको थिएँ होइन। यहाँनिर यो अब एक्जिट हुनु होला भनेर 25% बटमदेखि बाई गरेर हजुरको प्रफिट भइसकेको थियो है। मेरो पुरानो भिडियो चेक गर्न सक्नुहुन्छ, मैले यो लेभलमा बाई गराएको थिएँ होइन, किनभने यहाँ आरएसआईको डाइभर्जेन्स थियो, स्टोचास्टिक आरएसआईको बाई सिग्नल थियो। त्यसपछि चाहिँ यहाँ सेल गरिसकेपछि चाहिँ हो यहाँबाट बाई आयो, दुईवटा ठुल्ठुलो क्यान्डल बने, अनि त्यहाँ चाहिँ रिटेलरलाई पसाइयो कि ओहो होइन अब त ब्रेकआउट हुनै लाग्यो है भनेर चाहिँ यहाँनिर मैले यो बेला चाहिँ जसले यहाँ सेल गर्नुभएको थियो उहाँहरूको सेल भइसक्यो। अब चाहिँ यसरी फी ग्रिडमा आएर चाहिँ यहाँनिर यस्तो जुन फल्स ब्रेकआउट हुनसक्छ यहाँ चाहिँ नफस्नु होला, आफ्नो रिस्कमा यहाँ जानु होला भनेको थिएँ। अब कतिले के गर्नुभयो भन्ने थाहा छैन होइन। यहाँ अब डबल टप अथवा एम प्याटर्न बन्ने सम्भावना देखिएको छ। ठुलो भल्युमका साथ एउटा बियरिस क्यान्डलले ब्रेकडाउन दिएको छ होइन। यसको यात्रा चाहिँ यहीँ टुङ्गिन सक्ने सम्भावना प्रबल छ भनेर मैले भन्छु, किनभने आरएसआईको पनि एउटा के छ भन्दा डाइभर्जेन्स छ, यसरी लोवर हाई फर्म गरेको छ। स्टोचास्टिक आरएसआईको पनि क्रसओभर छ। बाँकी आफै बुझ्नु होला होइन। इन्डिकेटर चाहिँ के के भन्छ अलिकति ल्यागिङ हो। यसको ब्रेकडाउन साथ सुपर ट्रेन्डवालाहरूले एक्जिट लिने हो। मुभिङ एभरेजले खासै ट्रेड त गरिन्न, तर सर्ट टर्म सिग्नल हेऱ्यो भने आजबाट सर्ट टर्मलाई पनि बेरिस भइसक्यो इन्डेक्स। अब बलिङ्गर ब्यान्ड्स हेऱ्यो भने त राम्रै छ, त्यति धेरै घट्न पनि पाएको छैन होइन। अप्पर ब्यान्डको नजिकै चलिरहेको थियो, आज अप्पर ब्यान्ड छोडेको छ, मिडल ब्यान्डसम्म आएर यसलाई ब्रेकडाउन दियो भने जसले यो फलो गर्नुहुन्छ उहाँहरूले आफ्नो हिसाबले एक्जिट इन्ट्री प्लान गर्ने हो। मैले खासै यसले सुझाव दिन्न। अब हजुरले प्राइस एक्सन पढ्न जान्नुभएको छ भने ठिक छ, जान्नुभएको छैन होइन ट्रेड गर्न आउन्न भने चाहिँ मैले डिस्क्रिप्सन अथवा कमेन्टमा टेलिग्राम ग्रुपको लिङ्क राखिदिन्छु आफ्नो होइन, त्यहाँबाट चाहिँ तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। मैले हजुरलाई टेक्निकल एनालिसिसको क्लास प्रोभाइड गर्न सक्छु, प्राइभेट मेन्टरसिप जस्तो पनि हुन पायो है। ब्याङ्किङ हेरौँ, अलिकति इन्टरनेट ब्याङ्किङ सेक्टरको कस्तो छ भन्दा एउटा रिसेन्ट लो ब्रेक गरेको छ होइन। अब यहाँबाट त्यसले पनि मोमेन्टम नेगेटिभ भएको पक्कै देखायो होइन। अब लेफ्ट साइडतिर खासै केही सपोर्ट देखेको छैन होइन। अब के हुनसक्छ भन्दा स्मार्ट मनीको म्यानिपुलेसन चाहिँ राम्रै बटम लगाइसक्यो नि त ब्याङ्किङ सेक्टरले। अब ब्रेकडाउन भयो अनि माथि आएर यसरी यहाँनिर सपोर्ट लिएर यसरी माथि बढ्ने सम्भावना पनि सक्छ। यस्तो भयो भने चाहिँ मजाले यहाँनिर चाहिँ इन्ट्री प्लान गर्न पक्कै पनि सकियो है। रिसेन्टली देखिने प्याटर्न हो होइन, एउटा स्टप लस हिट गराएर मार्केटले चाहिँ यसरी यहाँनिर बाई गराएर अनि माथितिर डोरेर जाने होइन। यहाँ वाच गर्न सकियो, यहाँ रिभर्सलको क्यान्डल देख्न सकियो होइन। अब ह्यामर, इन्भर्टेड ह्यामर, डोजी के के हुन्छ, स्पिनिङ बटम होइन। मैले पनि भिडियो बनाएर त भन्ने नै छु, if confirmation केही त्यस्तो पाइयो भने। अनि स्टप लस त अनि यही लोमै हुन्छ होइन, यो लोभन्दा तल आयो स्टप लस दिएर सधैँ स्टप लस चाहिँ राख्नै पर्छ होइन। केही पनि चिज 100% हुँदैन, आरएसआईबाट मोमेन्टम लुज छ होइन। अब बटममा आएर फेरि एउटा डबल बटम बनाउने सम्भावना प्रबल छ। स्टोचास्टिक आरएसआई पनि ठ्याक्कै घटेको छ। तर अब यस्तो भर्खर सपोर्ट ब्रेक गरिसकेपछि नर्मली पनि केही वेट एन्ड वाच नै हो है। स्टप लस लिन्छ बजारले भन्दैमा, स्मार्ट मनीले लिन्छ भन्दैमा झ्याम्मै जान चाहिँ हुन्न कि, यस्तो टाइपको प्राइस एक्सनको कन्फर्मेसन लिनुपर्छ। अब यस्तो नभएर चाहिँ कस्तो सिनारियो हुनसक्छ भन्दा नेक्स्ट सिनारियो भनेको ठ्याक्क ब्रेकडाउन गर्यो, यतै कतैबाट पुल ब्याक आउने होइन। ओके let me C, त्यहाँनिर छ हाम्रो पाथ, हेरौँ है त ल। यतै कतैबाट पुल ब्याक आउने, पुल ब्याक आइसकेपछि यहाँसम्म पनि पुग्ने, तर रेजिस्टेन्स टेस्ट गरेर यसरी झर्ने होइन। अलिकति के के कस्तो हुनसक्छ भन्दा यो लाइनको ठ्याक्क ब्रेकआउट पनि हुनसक्छ कि थोरै ब्रेकआउट भनेको इन्ट्राडेमा होइन, हो इन्ट्राडेमा 2 बजेसम्म बजारमा चाहिँ अलिकति माथि ब्रेकआउट हुने, तर 2 बजेपछि 2:30 बजेपछि चाहिँ अब लगानीकर्ता किन्न झुम्मेपछि चाहिँ त्यहाँ बेचिदिने होइन, फर्स्ट ब्रेकआउट भनिन्छ यसलाई। अब यो रेन्जमा तपाईँले ध्यान राख्नु पर्यो, यहाँनिर चाहिँ 2:30 बजेपछि चाहिँ सुटिङ स्टार होइन अथवा ह्याङ्गिङ म्यान जस्तो रिभर्सलको क्यान्डल देखियो भने एक्जिट प्लान गर्ने हो। त्यसपछि तलतिर हामीले अब सपोर्ट हेर्न सक्छौँ होइन, कहाँदेखि फेरि बजारले क्यारेक्टर चेन्ज गर्छ, स्ट्रक्चर ब्रेक गर्छ, त्यो हिसाबले हेर्ने हो। अहिले अरू चिज त त्यस्तै छ है। ब्याङ्किङको अब राम्रो छैन अवस्था, तर त्यो भनेको चाहिँ अलिकति सस्तो अवस्थामा छ, अलिकति लङ टर्मको लागि चाहिँ केही इन्ट्री प्लान गर्न सकियो चाहिँ हो है। फाइनेन्सको हेरौँ, राम्रो सपोर्टमा राम्रो एउटा क्यान्डल बनेको छ होइन, स्वाभाविक पनि हो। अब भोलिको दिन फेरि यसमा अलिकति स्मार्ट मनीले यहाँनिर म्यानिपुलेसन गरेर होइन कस्तो हुनसक्छ भन्दा यसरी ब्रेकडाउन दियो, ब्रेकडाउन दिइसकेपछि यस्तो आएर मजाले यहाँनिर चाहिँ स्टप लस लिएर हामी जनताहरूको अनि माथि बढ्न सक्छ है। ब्याङ्किङमा देखाएको थिएँ नि त, सेक्टर हेरेर हुन ठ्याक्कै यो अब एउटा नर्मल हाम्रो फियर एन्ड ग्रिडसित एलाइन हुने चाहिँ यो एउटा ऊ हो कि, यस्तो टाइपको सेटअप हो। यहाँ कन्फर्मेसन लिएर इन्ट्री गर्न सकियो, कन्फर्मेसन आयो कि नै भनेर त मैले भिडियोबाट पक्कै पनि भन्छु होइन। अब यो चाहिँ सिक्न चाहनुहुन्छ भने त मलाई टेलिग्राममा मेसेज गर्नु होला। अब यस्तो टाइपको नभएर अब अर्को सिनारियो, बजारमा सधैँ दुईवटा सिनारियो हुन्छ, घट्ने कि त बढ्ने, सुरुमै कसैले केही भन्न सक्दैन होइन। बजारले यसलाई ब्रेकडाउन पनि दिन्छ, त्यसपछि चाहिँ ओके let us see होइन, ब्रेकडाउन दिइसकेपछि अनि यहाँनिर आएर यस्तो टाइपले तल जाने सम्भावना पनि त्यत्तिकै छ होइन, 50-50 चान्सेस। कन्फर्मेसनको लागि यस्तो टाइपको यहाँनिर क्यान्डल पुग्न पर्यो, त्यो पनि 2 बजेपछि है, 11 बज्ने बित्तिकै होइन, 2 बजेपछि धेरै जसो चाहिँ फसाउने काम गरिन्छ बजारमा स्मार्ट मनीबाट। यो कुरा चाहिँ हजुरले ध्यान राख्नु पर्यो होइन। फाइनेन्स इन्डेक्समा अर्को के कुरा छ भन्दा एउटा बजारको ट्रेन्ड लाइन फलो गरेको छ होइन, एउटा प्याटर्न बनाएको छ। कस्तो प्याटर्न भन्दा यसलाई डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्छ होइन। आफ्नो हाईहरू पनि तल तल जाने, डिसेन्ड हुने, लो पनि डिसेन्ड हुने, डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्छ। हल्का ल ठिक छ है त। अप्पर ट्रेन्ड लाइनको नजिक छ, अप्पर ट्रेन्ड लाइन ब्रेकआउट गर्ने सम्भावना प्रबल छ होइन। त्यही भएर यसको ब्रेकआउट भयो राम्रो भल्युमका साथ होइन। त्यसपछि नेक्स्ट डे रिटेस्टले आएर अनि बजारले 2 बजेपछि पनि बजार त्यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन गर्छ भने योभन्दा माथि इन्ट्री प्लान हुनेछ हाम्रो। मैले भिडियो बनाएर भन्ने नै छु। त्यसको अपोजिट त यता लोवर ट्रेन्ड लाइन तलतिर आएर ब्रेकडाउन गर्ने अर्को सम्भावना छ, तर अप्पर ट्रेन्ड लाइनको नजिक छ लोवर ट्रेन्ड लाइन भन्दा, त्यही भएर माथि ब्रेकआउट गर्ने सम्भावना प्रबल छ। किनभने प्रबल छ भन्दा पहिल्यै 40%, 45%, 50% इन्डेक्स घटिसक्यो, अब बढ्नुपर्ने टाइम हो।
त्यो कमन सेन्स हो होइन। अब आरएसआईले पनि एउटा बटन लगाएर केही बढ्न खोजेको देखिन्छ। स्टोचास्टिक आरएसआई अलिकति long term mid term indicator भएर अझै त्यस्तो सिनेरियो केही देखाएको छैन, तर पनि ओभरसोल्ड जोनमा आएको छ होइन, सस्तो जोनमा हो। यतिखेर एकुमुलेट गऱ्यो भने अलिकति लङ टर्म भन्नाले आउने 2-3 महिनालाई चाहिँ फाइनेन्स राम्रो हुनसक्छ है। डम्प गरिसकेछन् नि त, त्यही भएर अपरेटरले। होटल एन्ड टुरिज्म हेरौँ है, होटल एन्ड टुरिज्मको कस्तो छ अवस्था भनेर। यो मोमेन्टम लुजको अवस्था चाहिँ छ होइन। जो इम्पोर्टेन्ट सपोर्ट जोनमा मैले बाई गर्ने एउटा उस दिएको थिएँ, सल्लाह त दिएको थिएँ होइन, कतिले गर्नुभएको थियो। अब हायर हाई हायर लो बनाएर जाने सम्भावना पनि त्यस्तै छ होइन। ट्रेन्ड लाइन फलो गर्ने, फलो नगरेर ब्रेकडाउन गर्ने सम्भावना पनि त्यस्तै छ होइन। इम्पोर्टेन्ट एउटा ट्रेन्ड लाइनमा यहाँनिर सपोर्ट देखाउन खोजेको छ, यही हिसाबले यसरी यसरी गयो भने त ठिकै छ होइन। टार्गेट कहाँ राख्न सकिन्छ भन्दा त्यस्तो फिक्स हुँदैन है टार्गेट, कुनै पनि एउटा नजिकको इम्पोर्टेन्ट रेजिस्टेन्स पोइन्टमा यसरी राख्न मिल्छ, धेरै माथि माथिको नराखेर होइन। आरएसआईबाट मोमेन्टम लुज छ पक्कै पनि, स्टोचास्टिक आरएसआईबाट पनि मोमेन्टम लुज छ, तर जो जसले चाहिँ बाटो भएर यहाँ किन्नुभएको थियो उहाँहरूलाई खासै फरक पर्दैन होइन। अब इन्डेक्सको ब्रेकडाउनै दिएछ भने त यहाँ सपोर्टसम्म हेर्न सकियो होइन। एक्जिट कसरी प्लान गर्न सकियो if breakout भएको केसमा भन्छु है त। यस्तो टाइपको भएर होइन, मजाले यो यस्तो टाइपको सिनेरियो देख्न सकिन्छ है। मार्केटमा एकदम कमन हो है। तपाईँले यस्तो भएको बेलामा यहाँ वाच गर्न सक्नुहुन्छ है, जो जो पहिले होल्डमा हुनुहुन्थ्यो होइन। यहाँनिर 2 बजेपछि रिभर्सलको क्यान्डल यसरी भ्यालिड हुन्छ भने 2:30 बजेपछि लास्ट मिनटमा होइन, त्यसो भए डाउन ट्रेन्ड हुने एउटा फिक्स हुन्छ। अनि यहाँनिर तल आएर यो सपोर्टबाट चाहिँ मजाले बाई आउने, यहाँ पनि 2 बजेपछि चाहिँ माथि सस्टेन गर्न पऱ्यो बजार रिभर्सल क्यान्डल, अनि त्यसलाई ब्रेकआउट गर्ने, ब्रेकआउट भइसकेपछि फेरि रिटेस्टले आएर यहाँबाट माथि जाने सम्भावना पनि हुन्छ होइन। किनभने अब यो सपोर्ट जोनमा यस्तै टाइपको स्मार्ट मनीले खेलहरू खेल्छन् के, सबैले एकुमुलेट गर्न पायो भने त फेरि स्मार्ट मनीलाई पनि कित्ता पुऱ्याउन गाह्रो हुन्छ नि त। मोस्ट प्रोभाब्ली यसो देख्ने प्याटर्न हो। अरू केही टाइपको सेटअप देख्यो भने मैले भिडियोमा भने नै छु, अहिलेलाई यस्तो पनि हुन सक्यो। अथवा जसको अब इन्ट्री छैन के कुर्ने भन्दा यही टाइपको प्याटर्न कुर्ने हो। होटल एन्ड टुरिज्ममा त्यति नै हो है। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेरौँ होइन, अलिकति मेरो इन्टरनेट स्लो भएर चाहिँ त्यसको लागि माफी चाहन्छु है साथीहरू। त्यो किन लोड भएन, ल भयो है त। अब म्यानुफ्याक्चरिङमा मैले विगतमा के भन्दै आएको छु भन्दा ओभरअल यो बुल ट्रेन्ड सुरु भएदेखि चाहिँ नेप्सेमा म्यानुफ्याक्चरिङ प्रोसेसिङले अलि राम्रो पर्फर्म गर्न सकेको छैन। त्यो पर्फर्म गर्न नसकेको भनेको चाहिँ खालि नेगेटिभ मात्र हुँदैन कि, तर कस्तो हुनसक्छ भन्दा अब सस्तो जोनमा छ, अलिकति लङ टर्मको लागि हामीले बाईको लागि हेर्न सकिन्छ होइन। ठ्याक्कै यो सेक्टर हेरेर मात्र हुन्न, अब कुनै स्क्रिप्ट कहाँ चलिरहेको हुन्छ, कुनै कहाँ चलिरहेको हुन्छ होइन। एसडिएल जस्तो राम्रो कम्पनी अहिले बटममा छ, एकुमुलेट गर्न राम्रो ठाउँ हो होइन। हजुरले आफै पनि मोटामोटी चार्ट हेरेर बुझ्न सक्नुहुन्छ होइन। अब कस्तो छ भन्दा यो सपोर्ट जोनमा बाई गर्ने राम्रै हो, तर पनि इफ बजारमा नेगेटिभ सिनेरियो हुन्छ भने त यो सपोर्ट जोनसम्म पनि आउन सक्छ। अहिलेलाई आरएसआईले पनि ठ्याक्कै इन्ट्री कन्फर्मेसन केही दिएको छैन, स्टोचास्टिक आरएसआईको पनि त्यस्तै छ भनेपछि यहाँ केही डब्लु प्याटर्न अरू टाइपको कन्फर्मेसन पुर्न पर्यो। आरएसआई अलिकति माथि नै छ, अलिकति महँगो जोनमै छ होइन, केही घट्यो भने इन्ट्री गर्न सकियो, अब नाइ भने आफ्नो हिसाबले हेर्नु होला। स्क्रिप्टको चार्ट हेर्नु होला है। म्यानुफ्याक्चरिङमा खासै अब स्क्रिप्टको चार्ट सबै स्क्रिप्टको यस्तै चार्ट हुन्छ भन्ने छैन होइन। यसबाट चाहिँ त्यस्तो धेरै कन्क्लुजन चाहिँ केही निकाल्न मिल्दैन है। खालि भिडियो बनाउनलाई मात्र भनेर चाहिँ मैले एनालिसिस गर्न मिल्दैन होइन। मैले डेभलपमेन्ट ब्याङ्कको पनि इन्डेक्सको एनालिसिस गरेन, खासै गर्दिनँ, किनभने अपरेटरले चलाएको हो, हाई क्याप स्क्रिप्टहरूको चार्ट अर्कै तरिकाले चलिरहेको हुन्छ होइन। अब लो क्याप भनेको खेलाडीले पुरा उडाइरहेको हुन्छ है, त्यही भएर पनि हो। हाइड्रोले पनि एउटा राम्रो ट्रेन्ड लाइन जस्तो फलो गरेको छ होइन। ओभरअल अहिलेसम्मको सबसे ठिक भनेको हाइड्रो नै हो जस्तो लाग्छ। अहिले त हाई क्याप पनि केही चलिरहेको छन् होइन, एकेपिएल जस्तो स्क्रिप्ट्सहरू होइन। अब एकेपिएलको पनि मैले अहिले भिडियोमा गर्छु, लास्टसम्म हेर्नु होला एनालिसिस। जबसम्म यो फलो गर्छ राम्रै हो। टार्गेट त अब ठ्याक्कै टार्गेट सेट गर्न मिल्दैन, यही रेजिस्टेन्स पोइन्टहरूमा हो। त्यहाँ change of character market structure break केही लेख्यो भने मैले भिडियोमा भन्नेछु। आरएसआईले पनि राम्रै मोमेन्टम बनाएर माथि गइरहेको छ, जबसम्म माथि गएको छ ठिक हो, राम्रो हो होइन, वेट एन्ड वाच नै हो। र मैले यहाँनिर बाई गराएको थिएँ, इम्पोर्टेन्ट सपोर्ट जोन थियो भनेर, त्यसपछि खासै गराएको छैन। अब आफ्नो रिस्कमा यो ट्रेन लाइनको नजिकै जहाँ पनि बाई गर्न मिल्छ, एउटा रिभर्सल क्यान्डल हेरेर यसरी बेस क्यान्डल यसलाई भनिन्छ।
होइन। बेस क्यान्डलमा inverted hammer, hammer, doji, dragonfly storm, doji जस्तो पनि हुन पायो क्यान्डल। अब सुपर ट्रेन्डको पनि खासै यहाँ बाई सिग्नल दिएको छ, फेरि सेल दिएको छ होइन, फेरि बाई दिन्छ होइन, खासै काम गर्दैन मलाई जस्तो लाग्छ। हजुरलाई गर्छ भने युज गर्नु होला होइन। मुभिङ एभरेज 9 डेजको ब्रेकडाउन दिएको छ, हुन त यहाँ पनि दिएको थियो, फेरि उठ्यो, यसले पनि खासै केही भन्न सक्दैन है इन्डेक्सको बारेमा चाहिँ। अब बलिङ्गर ब्यान्डले पनि अलिकति केही साइडवेज खेलेको जस्तो जस्तो देखाएको छ होइन। लोवर ब्यान्ड त अलिकति माथि त सरेको छ, तर पनि खासै कन्क्लुजन केही निकाल्न मिल्दैन है। अब लो क्याप र हाई क्यापमा पनि अलिकति डिफ्रेन्सेस छ हाइड्रो सेक्टरको होइन। त्यहाँ लो क्याप चाहिँ बढेर खेलाडीले जे डम्प गरिसके जस्तो लाग्छ। हाई क्यापहरू चाहिँ अझै एकुमुलेटिभ जोनमा त छन्। बिचमा युबिसिएल, एकेपिएल जस्ता स्क्रिप्टहरू अलिकति राम्रै उडेको पनि थिए होइन। मैले पहिल्यैदेखि अलिकति हाई क्याप हाइड्रो चाहिँ एकुमुलेट गर्नु होला भनेको थिएँ होइन। के के गर्नुभयो मलाई थाहा छैन। अब ट्रेडिङ इन्डेक्सको पनि मैले खासै गर्दिनँ होइन। दुईवटा कम्पनी छन्, त्यसमध्ये पनि एउटा बिबिसी खेलाडीले खेलाएको, अब एनालिसिस खासै मिल्दैन है। अपरेटरले जसरी पनि उडाउन सक्छ होइन टेक्निकल्ली, अब केही पनि भन्न सकिन्न। आरएसआईबाट डबल टप छ, केही मोमेन्टम लुज छ पक्कै पनि होइन। स्टोचास्टिक आरएसआईबाट पनि त्यस्तै छ, तर स्टोचास्टिक आरएसआईले अलिकति लङ टाइम भयो कि बटम लगाएको, यो चाहिँ अलिकति सस्तो जोन हो, एकुमुलेट गर्न राम्रै जोन हो भनेर बुझ्न सकिन्छ पक्कै पनि होइन। यही सपोर्ट जोन कुरौँ न, अब यहाँ कस्तो टाइपको दिन प्ले गर्छन् होइन स्मार्ट मनीले होइन। यो इन्डेक्समा मजाले यसरी सिधा सिधा बटम पनि लगाउन सके होइन, त्यो भयो भने त राम्रो कन्फर्मेसन यहाँनिर पाइहाल्यो होइन। अब नभए नन लाइफ सेक्टरमा कस्तो भएको थियो भन्दा यसरी ब्रेकडाउन दिएर अनि मैले चाहिँ लिक्विडिटी नआएको हुनसक्छ होला भनेको थिएँ, त्यही भयो। अनि ब्रेकआउट दिने, मजाले यहाँ सपोर्टलाई आउने, अनि त्यसरी बढ्ने होइन, त्यस्तो टाइपको केही देखेको थिएँ। त्यसरी पनि हुनसक्छ। यो प्याटर्न वाच गर्नु होला होइन। यहाँनिर चाहिँ 2 बजेपछि राम्रो रिभर्सल क्यान्डलले केही सस्टेन भएको देखायो भने मजाले इन्ट्री लिन सक्नुहुन्छ पक्कै पनि। अब नेगेटिभ सिनेरियो कस्तो छ भन्दाखेरि चाहिँ होइन, बजारको ब्रेकडाउन दियो अनि रिटेस्टलाई आयो, 2 बजेसम्म त पुलिस छ भनेर देखायो होइन जनतालाई। अनि ठ्याक्क 2 बजेपछि यसरी ब्रेकडाउन दिएर तलतिर आउने सम्भावना जस्तो पनि हुनसक्छ। सबै सम्भावना हामीले लिएर चल्नुपर्छ। कन्फर्मेसन कसरी लिने मैले सिकाइसकेको छु, अहिले भर्खरै पनि सिकाएँ है। अब हेर्ने भनेको नन लाइफ हो है। नन लाइफ मेरो इन्टरनेट है त। नन लाइफले एउटा लो ब्रेक गर्यो, स्टप लस लियो, लिक्विडिटी लियो, त्यसपछि फेरि ब्रेकआउट गरेर अलिकति मोमेन्टम केही लुज गरेको छ। लुज गर्यो भन्दैमा अब राम्रोसित चल्दैन भन्ने होइन, तर जसरी पनि हुनसक्छ होइन। यस्तै टाइपले मजाले ट्रेन्ड लाइन फलो गरेर पनि जान सक्छ है, पक्कै पनि यस्तो टाइपले माथि जान सक्छ होइन। आफ्नो रिस्क हो है। मैले बाई चाहिँ अब यहाँनिर गराएको थिएँ, हाम्रो स्टप लस कसरी हिट हुन्छ भन्दा इम्पोर्टेन्ट जोन हो यो होइन। यो जुन लो छ नि होइन, यस्तो टाइपको कस्तो भन्दा यो लोलाई ब्रेकडाउन दियो भने चाहिँ माथि फेरि रिटेस्टलाई पक्कै पनि आउँछ है। यो भनेको चाहिँ अलिकति स्मार्ट मनीको ट्रिक जोन भन्छ कि यसलाई, फेभरेट जोन हो होइन। यहाँनिर यसरी लिक्विडिटी लिएको जोन भनिसकेपछि यहाँ एउटा रिटेस्टलाई पक्कै पनि फर्किन्छ होइन। त्यो बेला चाहिँ यहाँनिर 2 बजेपछि कन्फर्मेसन लिएर ब्रेक डाउन भएको खण्डमा स्टप लस यसरी लिन सकिन्छ होइन। त्यस्तो नभएर माथि जाँदासम्म त होल्ड नै हो नि, घट्यो भने कसरी हामीले आफूले आफूलाई बचाउन सकिन्छ भन्ने चाहिँ हामीले अलिकति ध्यान दिएर हेर्नुपर्छ मार्केटमा। नभए जबसम्म बगरा बढिरहेको छ चुप्प लगाएर बस्ने नै हो होइन। हजुरले कतिपय यो कुरा बुझ्नुहुन्छ। स्टोचास्टिक आरएसआईले पनि मोमेन्टम लुज छ, आरएसआईबाट पनि त्यस्तै छ कि अब यस्तो टाइपको सेल सिग्नल आयो भने आरएसआईले पनि पक्कै के डाइभर्स देखाउला, त्यतिखेरै हामीले हेर्नेछौँ होइन। माइक्रो फाइनेन्स हेरौँ। अब माइक्रो फाइनेन्समा पनि के छ भन्दा कति स्क्रिप्ट अलिकति पहिल्यै होइन खेलाडीले चलाएर चाहिँ माथि माथि लगे होइन। त्यो तिनीहरूको बुल म्याच्योर भइसक्यो, तर कति कम्पनी अझै पनि बटममा छन् होइन, आफ्नो बाई जोनमै छ। त्यस्तोलाई चाहिँ एक्युरेट गर्दा ठिक होला होइन। त्यो कम्पनी आफै खोज्दो होला कुन कम्पनी हो भनेर। आरएसआईबाट मजाको मोमेन्टम लुज छ, तर एउटा बाई गर्ने पोइन्ट त लगभग आइसकेको छ है। अलिकति 2-4 दिन अझै पुर्यो भने आरएसआईले फेरि डबल बटम अथवा बुलिस डाइभर्जेन्स देखाउन सक्ने सम्भावना प्रबल हुन्छ। अब खालि प्यानिक भएर मात्र बेच्ने कुरा आउँदैन। इम्पोर्टेन्ट सपोर्ट जोनमा यहाँ आएको छ, मैले चाहिँ यहाँनिर फेरि पनि आउन सक्छ, आयो भने एउटा बाईलाई पनि हेर्न सकियो भनेको थिएँ। अब के छ भन्दा यहाँ पनि माइक्रो फाइनेन्सको इन्डेक्सहरू मात्र होइन, प्रपर स्क्रिप्टको चार्ट हेर्नु होला होइन। अब यो लोलाई ब्रेकडाउन दियो भने त यस्तो टाइपले रिटेस्टलाई आएर अनि तल जाने सम्भावना पनि हुन्छ, यो जोनलाई वाच गर्न पर्यो होइन। नभए अब सेकेन्ड भनेको सधैँ चाहिँ लिक्विडिटी लिने, यसरी माथि जाने सम्भावना हुनसक्छ, यहाँ पनि वाच गर्नु होला। यो सबै चाहिँ कतिखेर कन्फर्म हुन्छ भन्दा 2:30 बजेपछि बजारले माथि जाने अथवा तल जाने सम्भावनालाई चाहिँ कन्फर्मेसन दिइसकेपछि कि 11 बजे त बजारमा जे पनि खेलाइन्छ नि त, घरि उडाइन्छ, त्यसपछि 2 बजेपछि थाहा हुन्छ कि बजार खास कहाँ जाने हो भनेर, यो कुरा बुझ्नु होला होइन। र अदर सेक्टरमा पनि एनआरआइसी, एचआरएल जस्ता कम्पनी छन्, एनटिसी पनि छ सायद होइन। यो सबै अब खेलाडीले खेलाएको होइन अनि हो है। स्क्रिप्टको चार्टहरू पनि इन्डेक्ससित अलिकति मिल्दैन कि स्क्रिप्ट एकातिर चलिरहेको हुन्छ, इन्डेक्स एकातिर चलिरहेको हुन्छ। एनालिसिस गऱ्यो भने खासै मिल्दैन, खालि एनालिसिस गर्नलाई भनेर मात्र मैले यो गर्न मिल्दैन। त्यही भएर चाहिँ भिडियो यहाँसम्म हेर्नुभयो भने धेरै धेरै धन्यवाद। अब टेक्निकल एनालिसिस सिक्न चाहनुहुन्छ भने मलाई टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। Thank you so much.